गते भएको राज्यको घुसपैठ षड्यन्त्र हाम्रो नवराजीलाई थाहा छ कि छैन? हुनेवाला षड्यन्त्र हुँदैछ, हुँदैछ, लेखेर राख्नुहोस्, हुँदैछ, लेखेर राख्नुहोस्।
जेठ 15 गते कस्तो किसिमको षड्यन्त्र ल भन्नुहोस् त, तपाईँले पाउनुभएको सूचना के छ?
राज्यबाट 15 गते पनि घुसपैठ हुन्छ, त्यहाँ गणतन्त्र दिवस मनाउनेहरू पनि हुन्छन्, त्यहाँ वाइसेललाई प्रयोग गर्ने कुरा छ। प्रचण्ड बोलेन, 15 गते कार्यक्रम जुदा थियो थिएन? अनि यहाँको मान्छे त्यहाँ गएर त्यो ठोकटाक विभिन्न गरेर अहिलेसम्म दोष लाग्छ कि छैन? तपाईँ प्रत्यक्ष हामी बुझिरहेछौँ, सुनिरहेछौँ नि, हेरिरहेछौँ नि। हो, 15 गते पनि ठ्याक्कै किनकि जुधेको छ, त्यो जुधेका कारणले प्रचण्डले पनि घुसपैठ गर्नका लागि तयारी गर्दैछ। उसको अभिव्यक्तिबाटै थाहा हुन्छ कि हामीले आरोप लगाउने कुरै होइन, उसको अभिव्यक्ति छ त। गाउँ गाउँ जानुहोस्, 15 गतेलाई चाहिँ निस्तेज पार्नुपर्छ होइन भनेर चाहिँ प्रचण्डले प्रशिक्षण दिँदैछन्, तर कति त्यो सफल हुन्छ आफ्नो ठाउँमा छ। म राप्रपालाई भन्छु, तपाईँले यसलाई विफल पार्न अहिलेदेखि कसरत गर्नुपर्छ, अहिले एक्सर्साइज गर्नुपर्छ, अहिलेदेखि अनुसन्धान गर्नुपर्छ। तपाईँको पार्टीभित्र त्यो चाहिँ राजावादी भनेर अहिले जोडिएका मान्छेहरू त्यो घुसपैठ गर्ने पनि हुनसक्छ, याद गर्नुहोस्। छुटफुट भएर आएका मान्छेहरू षड्यन्त्रकारी पनि हुनसक्छ, तपाईँहरू याद गर्नुहोस्। राप्रपालाई म भन्न चाहन्छु, अरे बाबा यसरी राजनीति हुँदैन क्या।
जेठ 15 गते दुई पक्षबीच झडप हुने अवस्था आउँछ, प्रहरीले त्यहाँ हस्तक्षेप गर्नुपर्ने अवस्था आउँछ, चैत 15 को जस्तै घटना दोहोरिन सक्छ।
ए भाइ, मलाई लाग्छ, सुन्नुहोस्, हिजो आज र भोलि पर्सिसम्मको सिनारी हेर्ने हो भने 15 गते आउने निकै टाइम छ। यो एक हप्ताभित्रको भनौँ न, यो एक हप्ताभित्रको सिनारी हेर्ने हो भने पक्का घुसपैठ हुन्छ क्या, यसमा दुई मत छैन, पक्का हुन्छ। त्यसैले म
घुसपेट भन्नाले सरकारबाट अथवा चाहिँ
यहाँ विभिन्न किसिमको हुन्छ, सरकारबाट पनि होला, हो एकदम राइट पोजिसनमा देशी विदेशी शक्ति पनि आउँछ र सरकार पक्षबाट पनि घुसपैठ हुन्छ।
देशी विदेशी देशी विदेशी शक्ति पनि लागेको छ,
र देशी विदेशी भनेको यहाँका गणतन्त्रवादी फ्यौराहरूले पनि अलिकति गर्छन्। यसमा चाहिँ आयोजक कमिटीको ध्यान कहाँ छ? म सुझाव दिन्छु, आग्रह गर्छु, तपाईँ सफल हुनुहोस्। तपाईँ अब जनतालाई चाहिँ केशर बहादुरजीको अभिव्यक्तिलाई म अलि पनि असहमति जनाउँछु। अनिल बाबालाई पक्रिँदा केशर बहादुर विष्ट पानी मरुवा बाजेले के भने थाहा छ? उमेरले बाजे भने कि मैले नाता बाजे होइन, मेरो बाजे हो।
केही गर्न सकिन्न भन्नुभयो।
यस्ता पानी मरुवा नेता बनेर आन्दोलन होला त भाइ, कसले बताउँछ भने?
त्यो त अब कानुनी प्रक्रियालाई त कानुनभन्दा माथि तपाईँ हो, देशको मूल कानुन संविधानभन्दा माथि तपाईँ हो।
कस्तो कुरा गर्नुहुन्छ ए बाबा? अरे आन्दोलनको लागि संविधान पनि के होइन, कस्तो व्यवस्था चेन्ज गर्ने मान्छे संविधान मान्छ? कुरा गर्नुहुन्छ र। अरे 62 63को आन्दोलन 47 सालको संविधान मानेको गरे हो, त्यो मानेको भए त आन्दोलनै हुँदैन नि त। हामी त यो व्यवस्थाको विरोधमा, अनि त्यो मान्ने, तपाईँ मान्ने, कसरी आन्दोलनकारी?
तपाईँले अहिले मान्नु भएको छैन, सरकारलाई कर तिर्नु भएको छैन।
अरे कर तिरेको छ, तर व्यवस्था चेन्ज गर्दा त्यो कानुन मानिँदैन क्या। त्यो कानुन मान्ने भए त हामी व्यवस्थै चेन्जको बाटोमा लाग्दैनौँ कि। आन्दोलन भने त्यो आँखा हुँदैन, आन्दोलनको आँखा हुँदैन, कान हुँदैन, के कुरा हुनु?
त प्रहरीले अदालतको आदेश दिएर चाहिँ पक्राउ गर्दै गर्दा त्यस
ल अब सुन्नुहोस्, ल सुन्नुहोस्, ए होइन भने ए अभिव्यक्तिमा पनि अभिव्यक्ति छुटाउने भने
छुटाउने, अदालतको आदेश नमान्ने तपाईँहरू?
सुन्नुहोस् न, उहाँको अभिव्यक्ति कति कातर छ क्या, मैले जोड्या मात्र त्यति हो क्या। हामी केही गर्न सक्दैनौँ रे। अरे बाबा, राज्य गणतन्त्रवादी फरक विचार राख्दैमा यसरी मान्छेलाई टिप्न सक्ने? अरे यसको छानबिन राम्रोसँग हामी पनि हामीले गर्न जानेका छौँ, हामी गर्छौँ त भन्नु पर्थ्यो के। अनिल बाबा मेरो पार्टीको भनौँ, हाम्रो देशभक्त मान्छे त हो नि त। ऊ चाहिँ मेरो पार्टी मेरो सङ्गठनको होइन होला, तर ऊ राजावादी हो नि, राष्ट्रवादी हो नि, नेपाली हो नि, मानव हो नि, अरू छोडिदिनु न। ऊ चाहिँ शिवसेनाको अध्यक्ष हो नि त, एउटा पार्टीको चाहिँ जेन्युन मान्छे हो नि। अनि उनलाई पुलिसले लाँदा हो अदालतको चिट ल्याएको छन्, तर के के प्रक्रिया पुर्यायो त्यो झुट होला साँच होला हेर्नु पर्ला, त्यसमा खोजबिन हुनुपर्छ के। हाम्रो माग चाहिँ के हो भने
हस् ल, अन्तिममा तपाईँको निष्कर्ष भनेको चाहिँ जेठ 15 गते केही हुनेवाला छ, घुसपेट हुनेवाला छ, त्यहाँ हताहतीको अवस्था आउन सक्छ अथवा समग्रमा सारांशमा भन्दाखेरि चैत 15 कै घटना जेठ 15 मा दोहोरिन सक्छ।
अहिले भन्दा फेरि यो जान्ने भए पनि भन्ला, तर मनमा आएको र भएका सिनारीहरूको विश्लेषण गर्नुपर्छ, पछि नराम्रो नहोस् भन्ने फेरि हाम्रो चाहना हो के। हामीलाई प्रहरीहरूलाई, हाम्रै दाजुभाइलाई चाहिँ ढुङ्गा हान्न घुसपैठ नहोस् भन्ने चाहना छ होइन त। प्रहरीहरूले पनि अश्रु ग्यास र पानीका फोरा र गोली चाहिँ नहानोस् भन्ने हाम्रो चाहिँ फेरि आग्रह हो, हो कि होइन? नेपालीले नेपाललाई किन मार्ने भने शान्तिपूर्ण त्यो दिनको आन्दोलन सायद होला आयोजक कमिटीको, लक्ष्मी मल्ल आयोजक कमिटीमा छैन है फेरि, हामीलाई कुनै त्यसको चाहिँ जस पनि छैन, अबजस पनि छैन। हामी राजावादी हौँ, अनौपचारिक रूपमा हाम्रो टाउको चाहिँ हुन्छ, हामी उपस्थित हुन्छौँ, हाम्रा मान्छेलाई आउनुहोस् अनौपचारिक रूपमा भनेका छौँ। यो चाहिँ गणतन्त्रवादी डराएको अवस्था पहिलो त, पहिलो उहाँहरू डराएर हताश मनस्थितिमा के गर्ने त, अब सबै अस्त्रहरू प्रयोग गर्न खोज्या क्या। यसको मतलब वाइसेल, ए तिम्रो वाइसेल भङ्ग भइसक्यो, कहाँ छ वाइसेल? प्रचण्डले वाइसेल बेचेर खाइसक्यो, लडाकुको पैसा कुम्ल्याएर खाइसक्यो, अनि अब फेरि चाहिँ ल चालु गर्छु, कसले पताउँछ?
को छ वाइसेल?
वाइसिएल अहिले पनि अस्तित्वमा छ त, सुबोधराज शेर्पाली वाइसिएलको अध्यक्ष।
अरे बाबा होइन, ए वाइसेल के नेपाली जनता मार्नका लागि बनेको सङ्गठन हो त अहिलेसम्म?
तर प्रतिगामी तत्त्व सलबलाउनु भएन, त्यसको प्रतिकार माओवादीले गर्छ भनेर उहाँले भन्नुभएको छ।
ए सुन्नुहोस्, अरे बाबा, ए प्रतिगामी तिमीहरू चाहिँ कुन गामी भने अग्रगामी कि पक्षगामी? उहाँहरू चाहिँ पक्षगामी हो कि सिधै? उहाँहरू चाहिँ 18औं शताब्दी नेपाल राख्ने पक्षगामी, अरूलाई प्रतिगामी। राजाले संसद पुनर्स्थापना गरेको प्रतिगामी कदम चालेको होइन क्या। प्रजातान्त्रिक ढङ्गबाट संवैधानिक तौरले चाहिँ तिमीहरू गरी खाऊ भने 5 बुँदेमा टेकी बक्सेको हो के? राजा प्रतिगामी होइन। राजाले तिमीहरूले सकेनौ लिन्छ नि त, जनताले दिन्छ त राजालाई। राजाले जनतालाई एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न जनतालाई, जनताको नासो जनतालाई भने नेतालाई भने होइन के। यस कारणले जनता उत्रेर अब राजाले दिएको नासो राजालाई बुझाउँछन्, यति मात्र हो।
त्यो महत्त्वाकांक्षा जाग्यो होइन। नगरकोटको होटेलमा राजावादीहरूलाई तारन्तार भेटघाट गरेर चाहिँ यो निर्देशन राजाले दिए भनेर अहिले नेताहरूले जसरी भनिरहेका छन्, नजरबन्दको चर्चा छ क्या, नजरबन्दसम्म गर्ने कुराहरू आइरहेका छन् यतिखेर जेठ 15 गते अगाडि नै।
ए बाबा यिनीहरू ए पहिला नजरबन्द गरेर देखाऊ, शब्दमा मात्रै भाषण नगर। तिमीहरूले पानी जहाज रेल होइन चलाइसक्यौ, काठमाडौँमा खाल्टाखुल्टी पनि रहँदैन, काङ्ग्रेस रहँदैन भने केपी काङ्ग्रेससँगै घाँटी जोडेर सरकार चलाउँदैछन्। यिनका भनाइमा के तुक छ भने हेर्नुहोस् त, काङ्ग्रेसमा रहँदैन, खाल्टाखुल्टी पनि छ के, बालेन टाल्न सकेका छैन काठमाडौँ खाल्टाखुल्टी अझ छ, अझ छ, केपीजी पुरी नै खाल्टा छ अझ, यस्तो छ सडकको हालत। भनेपछि यिनीहरूको चाहिँ कुनै तुक छैन के भनाइ, यिनीहरूको चाहिँ भाषणबाजी, यिनीहरूको चाहिँ एउटा हुन्छ नि जनतालाई चाहिँ छक्काउन खोजे होलान्। तर अहिले चाहिँ तपाईँको युगका जनता होइन, अहिले चाहिँ 22औं शताब्दीका जनता, 21 भन्दा 22 लागिसक्यो, लाग्दैछ। त्यहाँबाट केपीजी प्रचण्डजीले अब झुक्काउन सक्दैन जनता, अब सक्दैन क्या। हिजोसम्म सके हामी मान्छौँ, तर अब जनता झुक्किनेवाला छैन। तिमीहरूका चाहिँ यी गतिविधि, तिमीहरूका बनाइ गराइ, तिमीहरूका चाहिँ शासन शैली हेरिसके जनताले। कति जनतालाई झुट बोल्छ, अब जनता पताउँदैनन्। तर राजालाई नजरबन्द गर्ने कुन शब्दमा भन्दैछु भने प्रचण्ड नजरबन्द हुने कि राजा? जनताले त यो पो भन्दैछन्। केपीजीलाई नजरबन्दमा जनताले राख्ने कि राजालाई राख्ने? जनतालाई सोधौँ न पहिला। तिमीहरू चाहिँ भाषणबाजी नगर्नुहोस् के, मिडिया राखेर आफ्ना चाहिँ झोले मिडिया राखेर पहिला जनतालाई सोधिदिउँ न त, ल जनमतै गरौँ, राजा के कारणले नजरबन्द तिमीहरू राख्ने र तिमीहरूलाई चाहिँ जनताले के कारणले नजरबन्दमा राख्छ, जनतालाई सोधौँ न। जनतालाई पहिला जनमत लिएर देखाउ त, तागत छ, तागत छ केपीजी र प्रचण्डहरूको हो, तागत छ भने जनतासँग जनमत ल्याऊ, होइन भने चाहिँ तिमीहरूले जो बकमफुसे गफ जनतालाई चाहिँ सुनाउने चाहिँ बेकार यो समय पास टाइम पास नगर, बरु आफ्नो काम कुर्सीको चाहिँ मर्यादा राखेर काम गर क्या। अनि नजरबन्द राख्ने, अब राजाले चाहिँ के भुटानी बनाएर युवा बेचिया छ नजरबन्द राख्नु? के राजाले कैलालीको जग्गा चाहिँ आफ्नो नाममा हालेको छ, कप्लक्क खाछ? महेन्द्रले त्यो सबै जनताको लागि भने उद्यम खोल्न विभिन्न गर्नका लागि त्यो बनाएको सरकारी जग्गा त्यो खाछ कि झापाको चाहिँ गिरिबन्धु टी चाहिँ राजाले खाएको नजरबन्द राख्न? हामी पनि मान्थ्यौँ, खाएको भए ल राख्नुपर्छ भन्थ्यो होला। हामी पनि त सचेत नागरिक हो नि त, हामी यिनीहरू जस्तो थोत्रो विचार बोकेर हिँडेका होइनौँ। तपाईँले सुन्नु भएन, म आफै भन्छु, थोत्रो विचार भन्छन् केपीजीले अरूलाई, थोत्रो विचार, राजाको थोत्रो। ए केपी थोत्रो विचार तिम्रो कि राजाको? तिमी चाहिँ कहाँ मरेको हजारौँ वर्ष अगाडि लेनिन र कार्ल मार्क्सको चाहिँ खरानी लिएर, प्रेत आत्मा लिएर उनीहरूको भूत नेपालमा लुट्ने भूत आत्माले, अनि चाहिँ तिमी चाहिँ के अरे राजाको थोत्रो विचार?
प्रधानमन्त्रीले त भन्नुभएको छ नि,
अरे बाबा, अरे प्रेत आत्मा यिनीहरू हो के?
अनि प्रेत आत्मा सलबलायो भन्छन् नि फेरि आन्दोलनमा फागुन पछि चैत 15 गतेको आन्दोलनमा पनि कहाँ त्यो प्रेत आएर चाहिँ आगो लगाइदियो त भनेर प्रधानमन्त्रीले बोल्नु भएको छ नि।
ए उसो भए प्रधानमन्त्रीज्यू, त्यहाँ तिनकुनेको घटनामा प्रेत आत्मा चाहिँ लेनिन र कार्ल मार्क्सका प्रेत आत्मा आयो कि त? यसमा छानबिन गरौँ न, छानबिन गरौँ राम्रोसँग। पशुपतिबाट प्रेत आत्मा आएनन्, गिरिजा बाबु आएन क्या उठेर? सूर्यबहादुर थापा मर्या हुन् नि, प्रेत आत्मा त्यहाँ भन्नु पर्ला, उहाँ आएन। मरिचमान सिंह आएन, प्रधानमन्त्री नै आउनु पर्ने भए होइन। सुशील कोइराला आएनन् होला, कृष्णप्रसाद भट्टराई आएन, गणेशमान सिंह आएन, प्रधानमन्त्रीकै नाम लिउँ न, सरका मान्छे र प्रधान। अनि प्रेत आत्मा त कि तिमी हुनु पर्यो जिउँदैछौ, कि तिम्रो चाहिँ बादको चाहिँ प्रेत आत्मा आएको होला क्या? त्यहाँ घुसपैठ भयो भनिन्छ नि त, त्यहाँ षड्यन्त्र भनिन्छ नि त, छानबिन छैन। एउटा झारो टार्ने काम त गरे, त्यो झारो टारेर हुँदैन क्या। जहिले पनि तिनकुने घटना, तिनकुने घटना, तिनकुने घटना भनेर यसरी अल्मलाउन पाइन्छ?
15 गते चाहिँ के हो त? जेठ 15 गते हुन्छ के?
जेठ 15 गते के हुन्छ?
सरकारले त गणतन्त्र दिवस मनाउँछ होइन, कतिपय प्रदेशहरूले त 3 दिनसम्म मनाउने भनिरहेको छ। गणतन्त्र दिवसकै अवसरमा पारेर तपाईँहरूले किन कार्यक्रम राख्नुभयो? 15 गते खासमा हुँदैछ के? दसौँ लाख काठमाडौँ आउने भनेर तपाईँहरूको दाबी छ।
सुन्नुहोस् सुन्नुहोस्, 15 गते के हुँदैछ भन्दा संसारले नेपालमा यो राति जनता सुतेको बेला 12 बजे लादिएको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जनताले चाहेका छैनन्, होइन? राजासँग भएको 5 बुँदे सहमति दलहरूले कार्यान्वयन गरेन, बेमानी गरेर पूर्वको मेची जाने यात्रु ऊ के अरे नारायणघाटबाट पश्चिमको महाकाली पुगेर इन्डियासम्म पुग्यो भन्ने चाहिँ बुझेका छन्। त्यो बुझाइ हुन्छ र जनताले चाहेको व्यवस्था राज संस्था राजतन्त्र हो भन्ने कुरा त्यहाँ चाहिँ एउटा संसारले त्यो दिन एउटा भनौँ न त्यो मासले त्यो चाहिँ उपस्थितिले संसारले त्यो कुरा चाहिँ बुझ्नेछ क्या, त्यो दिन त्यो हुँदैछ। तर यिनीहरूले गणतन्त्र भनेर कसरी मनाउँछन् भने, कति गणतन्त्र प्रजातन्त्र पनि मनाउँछन्, लोकतन्त्र पनि मनाउँछन्, गणतन्त्र ए बाबा के तन्त्र छ नेपालमा थाहै छैन नेपाली जनतालाई, के हो गणतन्त्र? यिनीहरू कति चाहिँ जनतालाई ढाँट्छ। अरे प्रजातन्त्र छोड्नु पर्यो नि त, यदि गणतन्त्र यिनीहरूको आएकै हो भने प्रजातन्त्र किन मनाए, किन मनाए अस्ति फागुन 7 गते मनाउनु हुँदैन नि त, अर्को व्यवस्था आइसक्यो नि। ल लोकतन्त्र प्रजातन्त्र उस्तै उस्तै मानौँ होइन, गणतन्त्र फरक हो नि त, गणराज्य 8वटा राजा बनेर देश लुट्ने राज्य बनाएका छन्, अनि त्यो र प्रजातन्त्र एउटै ठाउँमा मिसाउनु मिल्छ? प्रजातन्त्र पनि मनाउने भन्ने चाहिँ के आएको त? गणतन्त्र पनि छ प्रजातन्त्र छ भने होइन त। हो, उनीहरू आफै कन्फ्युज छ क्या, म यहाँनिर आएको थिएँ, उनीहरू आफै कन्फ्युज छ, कुन व्यवस्था छ नेपालमा थाहै छैन, किनकि अभ्यासै नभएको सङ्घीयता लादिएको छ होइन, अनि चाहिँ फोनको भरमा गणतन्त्र र धर्मनिरपेक्षता लादिएको छ, अनि उनीहरूलाई आफै थाहा छैन। जब विद्यार्थी पढेकै छैन किताब, चिटिङ कहाँबाट गर्छ?
ठिक छ, अब तपाईँहरू एक ठाउँमा आउनु भएको छ होइन, राजावादीहरू एक ठाउँमा आए, नगरकोट भ्रमण जुन रिसोर्टमा जुन किसिमको तारान्तारको भेटघाटले तपाईँहरूलाई एक ठाउँमा ल्याइदिइसकेपछि खासमा दरबारको निर्देशन के छ यतिखेर?
ए भाइ, दरबारको यिनीहरूले यसै त दरबारलाई चाहिँ त्यत्तिकै झुट राजनीति मुछ्ने काम गर्छन्। महाराजधिराज सरकारले केपीजीलाई नि भेट्छन्, प्रचण्डलाई नि भेट्छन्, शेरबहादुरलाई नि भेट्छन्, हामीलाई नि भेट्छन्, तपाईँलाई नि। उहाँ साझा व्यक्ति हो के, उहाँलाई राजनीतिमा त्यस्तो तल्लो स्तरमा झार्न मिल्दैन, कुराकानीको आधारमा होस्। यिनीहरूले त आरोपको लागि आरोप लाउँछन् नि, कसले पताउँछ र भने यिनीहरूले लागेको आरोप त ऊ हो नि, यो एउटा पानीका फोका जस्तो एकछिनमै फुट्छ त, जनता पताउँदैन। जति आरोप लाग्यो यिनीहरू नै बेमान हो, यिनीहरू नै चाहिँ भनौँ न जनतालाई ठग्ने ठग हो, लुटेरा हो भन्ने जनतालाई थाहा छ। तर जुन नगरकोटको यसपालिको बसाइ छ, यो बसाइले चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा होइन, त्यति बेला पनि यो काठमाडौँ राज्य जित्नु अलिक गाह्रो भएको थियो र यस्तै टाकुरीमा गएर यो भन्छ नि, यो सम्म ठाउँको यो समथलभन्दा यो बाउन्ड्रीभन्दा माथि टाकुरीमा गएर सोचेर अथवा त्यहाँबाट एउटा चाहिँ हुन्छ नि ठुलो सोच बनाएर त्यहाँबाट प्रहार गराएर यो कब्जा गरेको राज्य हो, एकीकरण गरेको राज्य हो।
त्यो योजना बनिसक्यो, नगरकोटबाट योजना आयो
तर यो नगरकोट चान्चुने कुरा होइन है। फेरि नगरकोटको चाहिँ बसाइ भनेको पृथ्वीनारायण पृथ्वी पथमा जाऊँ भनेर महाराजधिराज सरकारले यत्तिकै भनिबक्स्या होइन।
भन्नाले
पृथ्वी पथ भनेको यो पनि पर्छ, नगरकोटको बसाइ पर्छ क्या। यति भनौँ, अहिले धेरै व्याख्या गऱ्यो भने फेरि बौलाउँछन् गणतन्त्रवादी, गणतन्त्रवादी फेरि बौलाएर औषधि खुवाउनु पर्ला, त्यही भएर यति भनौँ।
उपत्यका कसरी कब्जा गराउने, राजावादीहरूबाट चारै नाकाबाट कसरी आक्रमण गर्ने माथि त्यो रणनीति चाहिँ नगरकोटमा बन्दैछ होइन त?
बस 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 होइन, यो त्यो रणनीति नगरकोटका जनता भनौँ न, यो देशैभरिका जनताको चाहिँ सुझाव सल्लाह अनुसारको रणनीति हो, फेरि राजाको होइन है, यो जनताको सल्लाह हो, जनताको सुझाव हो।
फेरि चैत 15 गते जस्तो आगो लाउँदै त हिँड्न निर्देशन छैन नि तपाईँहरूलाई होइन?
अबि राजाले कहिले भनेको छैन ए केपी चोर प्रचण्ड चोरहरूले चाहिँ यसको निर्क्यौल गर्नु पर्यो नि, कति दोष लाउन सक्यो भने बार बार खालि 15 गते फागुन 15 गते सबैको औँला त्यता छ भने 4वटा औँला यी चोरहरूतिर छ कि छैन? ओ त्यो 15 गतेको घटना कसले घटा? हामी पनि केपीजीसँग औँला यस्तो गर्दैछौँ क्या, हामी 5 औँला गर्दैछौँ। त्यो घटनाको सत्य तथ्य घटनाको चाहिँ निर्क्यौल गर त, गर्नुहोस् त, जनताको माग हो, हाम्रो माग हो, राजावादी हो। तर 15 गते जेठ छ नि, हेर्नुहोस् त, राजावादीलाई दोष लाउँदै ऊ अनिल बाबालाई पनि लगेर अस्ति लाजोमा भनेपछि यो हो, यो चाहिँ किन गरिरहेछ भने यो राज्यले किन डराइरहेछ भने, किन चाहिँ बिना सिद्धि मान्छेलाई जेल हाल्दैछ?
पक्राउ पऱ्यो नि, धमाधम पक्राउ परिरहेका छन् राजावादीहरू। राज्य किन डराउने, राजावादीहरूसँग किन डराउने?
छानबिनै छैन हो। अब सुन्नुहोस्, यो गणतन्त्र हो, यो के नेतातन्त्र हो, यो लुटतन्त्र हो, यो चोरतन्त्र, के तन्त्र हो थाहा छैन। यदि यो गणतन्त्र अस्थायी गणतन्त्र भए पनि मान्छेको बोल्ने वाक स्वतन्त्रता छ होइन, शान्तिपूर्ण ढङ्गबाट सडकमा आउनु पाउने मौलिक अधिकार छ। यो 72को कालो संविधानमा छ के? उहाँहरू चाहिँ संविधानको रक्षा गर्ने कसरी गर्यो रक्षा? यदि रक्षा गरेको भए त बोल्न पाउने अधिकार किन कुण्ठित भइरहेछ?
किन पत्रकारले लेख्न पाउँदैन? किन चाहिँ मान्छेले बोल्न पाउँदैन? किन सङ्गठन खोल्न पाइँदैन? किन राजावादी हुन पाउने? ल यसको मतलब किन चाहिँ आन्दोलन गर्न नपाउने शान्तिपूर्ण? अरे तिमीहरूले आन्दोलन गर्दा त्यत्रा मान्छे मार्न हुने
अनि संविधानले कानुनले कारवाही गर्छ भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ।
यो व्यवस्था र सुन्नुहोस्,
राजावादीहरू जतिसुकै उग्र हुन्, संविधानले कानुनले, देशको संविधान र कानुनले तिनीहरूलाई ठेगाना लाउँछ भनेर भनिसक्नु।
अरे बाबा त्यो तपाईँको संविधान हिजो 6वटा संविधान च्यात्ते त्यत्तिकै चाहिँ डिसमिस भए, 7वटा भयो नि त अहिलेसम्म। ती संविधानमा टेकेर तिमीहरूले कहिले काम गर्यो? अनि यो 72को संविधान के यो भगवान हो? यो अपरिवर्तनीय छ? यो आकाश हो? यसमा त सबै जनताको चाहिँ भावना खै समेटिएको? खै 95% जनताले राज संस्था भन्छ त। अनि तिमीहरूले चाहिँ आफ्नो चाहिँ पार्टीको झोलेलाई राष्ट्रपति बनाउने, विदेशीको लाइनबाट आउने चाहिँ मान्छे नेता बन्ने, देश लुट्ने, देश विदेशीलाई जिम्मा लाउने, युवा बेच्ने हो। जनताले यो चाहेका छैनन् क्या। जनताको भावना भनेको यो संविधानमा कुण्ठित गरिएको छ। अनि यो संविधान जनताले मान्नु कसरी मान्ने? दोषीलाई चाहिँ कारबाही हुँदैन, निर्दोष जेल पर्छ नि। यस्तै हो संविधान, यही हो कानुन। देशको मूल कानुन भने सबैको लागि बराबर हो। दोषी छुट्नु हुँदैन, निर्दोष फस्नु हुँदैन। खै त भइरहेछ त्यस्तो। अनि तपाईँहरू चाहिँ तपाईँहरूले आन्दोलन गर्दा 47 सालको संविधानमा 62-63मा संविधानले ठेगान लगाएको थियो त। प्रचण्ड केपी होइन, माओवादीको पुष्पकमल दाहाल, बाबुराम माकुने यिनीहरूलाई चाहिँ जेल हालेको थियो त, शेरबहादुरहरूलाई हाल्यो त आन्दोलनका क्रममा। राजा शासनमा भए पनि जनताकै छोरा प्रधानमन्त्री थिए, तर 47 सालको संविधानले त ठेगान लाएन नि त। आन्दोलनले तोडफोड गर्न, आगजनी गर्न दिएन सेनाहरू प्रहरीहरूले होइन। अहिले पनि त्यही हो, राज्यको आगजनी गर्न, सार्वजनिक भनौँ संरचना भत्काउन त पाइँदैन नि त, आगो लाउन पाइँदैन नि, मान्छे मार्न सित्तैमा पाइँदैन नि। हो त्यो पो रोक्ने हो त कानुनले। अनि चाहिँ मान्छे बोल्नै नहुने, सडकमा जानै नहुने, फरक विचार राख्नै नहुने, अनि जनताको विचारलाई चाहिँ कुण्ठित गर्न पाइन्छ? कहाँको कानुन हो यो?
अब ठिक ठिक छ, तपाईँहरूको तयारी चाहिँ के हो खासमा?
पक्नुहोस् है, 15 गते
दरबारको निर्देशन अनुसार तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अझ दरबारको निर्देशन बन्छन्। बाफरे बाफ, राजाले पार्टी खोलेको छ भने राप्रपा राजा पार्टी होइन के?
पार्टी नखोले पनि त्यसमा प्रभाव छ नि त, राजाको प्रभाव छ नि त तपाईँहरूको अभियान सङ्घ सङ्गठन।
तपाईँलाई म अहिले क्लियर गराइदिन्छु। ए सुन्नुहोस्, ए लेनिन र माओ कार्लमार्क्स बोक्नेहरूलाई चाहिँ के उनीहरूले मरे आत्माले यिनीहरूलाई गर देश लुट भनेको छ?
ठिक छ, त्यो बारेमा तपाईँले भनिसक्नुभयो, तपाईँहरूको तयारी के छ अब त्यो बताउ।
पक्नु, राजाको हो, राजाको बाज बोकेको हो के, राजाले चलाएको होइन, राजाले निर्देशन दिने पनि होइन। म यसो गर्दैछु भनेर केपीजी गए पनि ठिक छ ठिक छ राम्रो गर्नुहोस् जनता लागि भन्छन् के, राजा अभिभावक हुन्, हामीलाई पनि भन्छन्, त्यति मात्रै त हो नि। हो सुन्नुहोस्, अब 15 गते त राष्ट्रिय प्रजातन्त्र पार्टी एक भयो, स्वागत गर्न चाहन्छु है।
अब के छ तपाईँहरूको तयारी के छ भन्नु? प्रजातन्त्र पार्टी होइन, राजावादीहरू एक भए, कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, गङ्गा चौधरी, अनिल बाबा लगायत तपाईँहरू
अरे मेरी बात सही, मेरी बात सही, ल ल सुन्नुहोस्, ल सुन्नुहोस्, अब सुन्नुहोस्। गङ्गा चौधरी एमालेकै मान्छे, त्यहाँ चाहिँ अलिकति के के बोलेर खरो विचार राख्यो भने केपीले जाऊ आउट भनेर पठाएका मान्छे, उनको सङ्गठन खोइ, उनलाई चाहिँ एकजना व्यक्ति हुन्।
हो शिवसेना।
ओ शिवसेनामा अहिले गयो कति दिन बसिन्, बस्नुपर्छ है, फेरि बस्नुपर्छ, फेरि स्थिर हुनुपर्छ, पख्नुहोस् न, स्थिर भएर बस्नुपर्छ।
तब
यो गरेर त्यो गरेर जाने मान्छेको बानी फेरि ठिक हुँदैन नि त, अहिलेको लागि ठिक छ।
त्यो त स्वतन्त्रता छ नि, तपाईँ एउटै घरमा बसिरहन सक्नुहुन्छ, तपाईँ अर्को नयाँ घर बनाउनुहुन्न, यही पुरानो घरमा बसिरहनुहुन्छ।
अरे बाबा सोत, घरको कुरा फरक छ भाइ, राजनीति फरक छ, सिद्धान्त कुरा। तपाईँको अडान छैन भने तपाईँको चाहिँ पिँध नभएको लोटा कहीँ पनि टिक्दैन क्या। सिद्धान्तमा अडान हुनुपर्छ, बलिदानी हुनुपर्छ।
अब राजावादीहरूको अडान त देखिहाल्यो नि।
ल सुन्नुहोस्, अब कमल थापा आयो, मलाई राम्रो लाग्यो एकछिन। लिङ्गदेन त त्यही थिए, त्यही मिसिए। केशरबहादुर विष्ट त्यही राप्रपाको अलिअलि मान्छे जिल्लामा कहीँ कहीँ बटुल्दै थिए, उनी पनि आए, राप्रपा एक भयो क्या फेरि। यसमा चाहिँ ठुलो कुरा गर्नु परेन। हिजो गणतन्त्रवादी भयो नि, अहिले एक ठाउँमा भए केही मान्छे राष्ट्रवादी।
त्यही त तपाईँहरूको जेठ 15 गते गर्नुहुन्छ चाहिँ के तयारी के छ त्यो चाहिँ बताउनुहोस् न।
म राष्ट्रवादी नागरिक समाज औपचारिक रूपमा त्यो 15 गतेको अथवा चाहिँ राप्रपासँग मिसिया छैन क्या, डिक्लेयर कुरा।
तपाईँहरूसँग छैन नि त सङ्गठन,
किन छैन? तिनीहरूभन्दा बढी छ। पहिला तिनीहरूले 1 अर्ब पैसा दिएर लक्ष्मणलाई देऊ नि त, ल पारदर्शी दिउँ त, तिनीहरूको मान्छे बढी कि मेरो मान्छे बढी अथवा चाहिँ जनता बढी हाम्रो?
पैसा तपाईँहरूलाई कहाँबाट आउँछ?
हेरौँ ल सुन्नुहोस्, उहाँहरूले खर्च गर्ने पैसा छ नि, उहाँहरूसँग बुद्धि अलिक कम छ क्या। म भन्दैछु 15 गते आन्दोलन गर्ने आयोजकसँग अलि बुद्धि कम भयो।
कति पैसा खर्च हुँदैछ 15 गते? तपाईँले ठ्याक्कै बताउनुहोस् त, तपाईँलाई यो सबै जानकारी छ होइन? तपाईँ ठ्याक्कै बताउनु, 15 गतेको एक दिनको कार्यक्रमको खर्च कति कति करोड?
त्यो करोडको कुरा म जान्दिनँ, आयोजकलाई थाहा होला। पैसा त्यो पैसा दिएर मासु भात खुवाएर 5000 दिएर गाडी बुक गरेर ल्याइँदैन, मलाई लाग्छ जहाँसम्म। पार्टीको जस्तो मान्छे ल्याइँदैन किनेर। विचार भएका मान्छे राजा चाहने आफै आउने हो क्या। तर पानी खुवाउनु पर्ला, सामान्य व्यवस्थापनमा लाखौँ त लागिहाल्छ, यो ठुलो कुरो होइन।
गर्मी छ, पानी त खुवाउनु पर्ला नि त, त्यसमा लाखौँ पैसा खर्च होला।
त्यो त निरन्तर चल्ने भनिएको छ क्या, जनआन्दोलन जस्तै 15 गते, 16 गते, 17 गते, 18, 19, 20, 21, 22 हुँदै।
हो सुन्नुहोस्, अब म अरे एकदम त्यो चाहिँ राइट कुरा हो फेरि। सुन्नुहोस्, उहाँहरू एक भए, तर हामीलाई अलिक चित्त नबुझेको भने, जनतालाई अलिक चित्त नबुझ्या भने
एकछिन रोकौँ।
त्यही त तपाईँले भन्नुभयो 15 गते होइन, त्यो राष्ट्रवादी नागरिक समाजको अनौपचारिक उपस्थिति हुन्छ के। हामी चाहिँ चिठी दिएका छन्, फोन गरेका छन्, तर हामीलाई एजेन्डामा चित्त बुझेका छन्, डिक्लियर कुरा गर्छु हामी। आन्दोलनको खाका यसरी हुँदैन। आन्दोलनको खाका चाहिँ 62-63को टाउको मूल्य तोक्ने र मूल्य तोकाउनेहरू एक ठाउँमा आए जस्तै संसद पुनर्स्थापना ओन्ली वान एउटा एजेन्डा थियो होइन, हो त्यो एजेन्डामा विदेशी सबै लागिरहेको थिए, युरोपियन कन्ट्रीहरू, अमेरिका, भारत। तर राज संस्था फर्काउने यिनीहरूले बेमान गरेका छन् नि त दलहरूले। तर राज संस्था त एउटा वैधानिक ढङ्गबाट चाहिँ भनौँ न केही दिन गरी खाऊ भनेर दिएर गएका हुन् राजा। तर जुन यिनले बेमानी गरे नि, यो बेमानीलाई त हामीले फेरि चाहिँ बेमानलाई ठेक ठेगानामा ल्याउनु त जनतै उत्रिनु पर्यो। अहिलेको कुरा त्यो हो। यस कारणले जुन उहाँहरूको आन्दोलनको खाकाको कुरा छ नि, राज संस्था पुनर्बहालीको ठिक छ, एउटा एजेन्डा भयो, सबजना आउँछ फेरि। नेपालमा इसाई पनि छन्, म हिन्दू हो फेरि है, म वैदिक हो, वैदिक हिन्दू पनि होइन, वैदिक सनातनी। राजाले मौलिक वैदिक सनातनी धर्म छ, म पनि वैदिक हो। इसाई पनि नेपाली छ नि, बौद्धिस्ट पनि छ नि, मुस्लिम पनि। यी राजावादी भनौँ, यी चाहिँ नेता गणतन्त्रवादी भन्दा बढी देशभक्त मुस्लिम छ नि त राजावादी। अरे बाबा हिन्दू राष्ट्र मात्र भने मुस्लिम त मेरो राष्ट्र त हुँदैन भने आउँदैन नि त।
त्यही राप्रपैभित्र छन् त, इसाई पनि त्यही छन्, मुस्लिम पनि त्यही छन्।
हो ल, अब बोल्ने कुरामा फरक हुनु पर्यो। हामीले भनेको कुरा यति हो कि तपाईँ धर्मको कुरै नगरिदिनुहोस् न अहिले, यो जे बचर सोच्छ त्यो भइहाल्छ नि। तर राज संस्था ल्याउने, राजतन्त्र ल्याउने कुरा गरौँ न त। त्यहाँ सब टाउको फोड्न तयार छ। त्यहाँ चाहिँ मान्छे मुस्लिमहरू सारा देशभरिका मुस्लिम, बौद्धिस्ट, इसाई यति आउँछन् कि तपाईँ चाहिँ गनेर पत्ता
टाउको फोर्ने फोराउने कुरा नगर्नुहोस् न, फेरि तपाईँ राजावादी अराजक भयो भनेर त्यसै भन्छ नि त।
भन्नुको अर्थ अराजक होइन के, अराजक होइन।
तपाईँहरूको अराजक अभिव्यक्ति छ क्या, तपाईँहरूको शैली नै अराजक।
कस्तो कुरा गर्नु ए, तपाईँले गोली हानेर मार्नु हुने?
मण्डलीहरूको शैली देख्नु भएन भनेर प्रचण्डले भन्नुभएको थियो क्या।
अझ मण्डले सिकाउने चाहिँ यो मण्डलले प्रचण्ड होइन, प्रचण्ड मण्डले हो।
प्रचण्ड
ल जा, प्रचण्ड मण्डलले 18,000 मान्छे मार्ने, अपहरण गर्ने, ब्याङ्क लुट्ने, राजाले बनाएका चाहिँ विकासका संरचना भत्काउने, आगो लाउने हुने सिकाउने तिमी, अनि चाहिँ अरूले भन्ने मण्डलीले त्यस्तो जाने होइन अथवा पञ्चेले जाने होइन क्या।
मण्डलीहरू त्यो यस्तो स्वभावका हुन्छन्, देख्नुभयो नि चैत 15 गते तपाईँले
हामी मण्डले होइनौँ, प्रचण्ड बरु मण्डले पालाको मण्डले हो, तपाईँ हामी मण्डले होइनौँ क्या। त्यो एउटा विद्यार्थी मण्डलको नाम मण्डल भने हो नि त, यो नेभी सङ्घ, युथ फोर्स भने जस्तै त हो नि सङ्गठन।
मण्डली अराजक शैलीको पर्दाफास भइसक्यो, हामीले गरिसक्यौँ, अझै निस्तेज पार्छौँ भनिरहेका छन्।
उसो भए पहिला तिमी निस्तेज परिन्छ पार्छन् कि जनताले तिमीले पार्छौ, हेर्दै जाऊँ न त।
नेताहरू त किन निस्तेज हुने?
अरे कस्तो कुरा गर्नुहुन्छ अरे बाबा, तपाईँले चाहिँ देशै बेच्ने अनि चाहिँ जनता सहेर बस्ने,
अहिले कसले देश बेच्यो? देश अहिले तपाईँ नेपालमै हुनुहुन्न?
कस्तो कुरा गर्नुहुन्छ। आन्तरिक रूपमा नेपाल चाहिँ भुटानीकरण भएको छ, सिक्किमीकरण भएको छ, फिजीकरण भएको, तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? यहाँका युवा जति विदेश पलायन हुने, जहाँ चाहिँ थोत्रो विचारका यिनले राजा भएको देशलाई थोत्रो विचार भन्यो नि त। बेलायत त संसारको प्रजातन्त्रको जननी, बेलायतमा राजतन्त्र छ कि छैन? यिनीहरूको आँखा फुटे कान फुटे, बेलायतले तिमीहरूलाई पनि प्रयोग गर्छ, लाल लाग्दैन। डेनमार्क, जापान, कम्बोडिया, थाइल्यान्ड अनि खाडी मुलुकमा जहाँ चाहिँ राजा छ मुस्लिम भएका देशमा, त्यहाँ चाहिँ थोत्रो विचार र राजतन्त्र भएको। अरे बाबा तिम्रो चाहिँ लेनिन र कार्ल मार्क्सको के चाहिँ नवीन विचार? यो देश बेच्ने, युवा बेच्ने, भुटानी शरणार्थी बनाएर युवा बेचे होइन? बालुवाटारको सरकारी जग्गा बेचेर खाएन, यो देश बेच्या सर हो के? अनि यत्र नदी नाला बेच्यो, देश बेचे होइन? अब हुँदा हुँदा सुन्नुहोस् त, यिनीहरूले के के गरेका छन्। नेपाल हरियो वन नेपालको धन हो कि होइन? कृषि प्रधान देश नेपाल, अहिले युवा प्रधान देश नेपाल, युवा बेच्ने प्रधान देश नेपाल भयो कि भएन? गणतन्त्र आयो। त्यो झुट त बोले होइन नि मैले।
ठिक छ, ल अन्तिममा छौँ।
पख्नुहोस् न, यो अरबौँको काठ विदेशबाट किन ल्याउँदैछ केपी सरकारले? किन ल्याउँदैछ? कमिसनको लागि। यो त फेपुफोनको अध्यक्ष भण्डारीजीले फ्ल्यास गर्नुभयो अस्ति नै, मिडियामा फ्ल्यास गर्नुभयो, न्युजमा है। नेपाल हरियो वन नेपालको धन बन्ने नेपालको यस्तो सम्पत्ति, प्राकृतिक सम्पत्ति, यहाँको काठ कुहिएर जान्छ हजारौँ लाखौँ क्युफिट काठ। जब पक्का काठ छ भारतबाट, चाइनाबाट, अन्य अर्को अरू इन्डोनेसिया समथिङ कुन कुन देशबाट चाहिँ यहाँ काठ भित्र्याउने कमिसनको लागि। ए कमिसनखोर सरकार लाल लाग्दैन? जनता के लाटा छन् भन्नु भएको छ, ठान्नु भएको छ? जनता अब लाटा छैन क्या। तपाईँको एक एक काला कत्रु जनतासँग थाहा छ। नजरबन्दमा जनताले तपाईँहरूलाई राख्ने दिन आउँदैछ। तपाईँ सही ठाउँमा आउनु भएन भने म तपाईँहरूलाई आग्रह गर्छु र च्यालेन्ज पनि गर्छु के गणतन्त्रवादी नेता हाम्रो पनि नेता हौ, अग्रज त हौ नि।
गणतन्त्रका शीर्ष नेताहरूलाई नजरबन्द गर्ने हो तपाईँहरूको रणनीति?
अनि तपाईँले चाहिँ बिना दोषका मान्छेलाई नजरबन्द गर्छु, नजरबन्द गर्छु, नजरबन्द गर्छु। म्यानमार कि आङसाङ सुकीलाई सेनाले नजरबन्द गरे हो कि होइन?
तर सेनालाई नउछाल्नुहोस् है तपाईँहरू, सेनालाई नमुछ्नुहोस् तपाईँहरू।
म सेनामा नेपाली, मैले सेनालाई भने होइन के, नेपालको जनता बिना वर्दीका सेना हुन् के? कस्तो कुरा गर्नुहुन्छ? बङ्गलादेशका जनता सेना भएन क्या? त्यहाँ सेनाले गोली हानेर सत्ता कब्जा गरे हो र? त्यो एउटा सामान्य व्यक्तिले चाहिँ आन्दोलन उठाएर गरे हो। श्रीलङ्काको कुरा लगायतका कुराहरूमा यिनीहरू चाहिँ सचेत हुनु पर्यो क्या। नेपालको पालो हो, अब तिमीहरूको पालो हो, तिमीहरूको पालो हो। जनतालाई चाहिँ जनताको भावना कुल्चिने प्रयास नगर्नुहोस्। संविधानको रक्षा गर्ने भए जनताको विचारलाई चाहिँ त्यहाँ चाहिँ एड्रेस गर्नुहोस्। जनताको विचार भने राजा हो के, राजा चाहिन्छ भन्ने विचार हो है।
हस्, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा तपाईँको लोकप्रिय इन्द्रेणी खबरबाट 9 गते राष्ट्रवादी नागरिक समाजले शान्ति बाटिका रत्न पार्क हो, जहाँ अशान्ति हुन्छ त्यहाँ शान्ति बाटिका नाम राखेका छन् गणतन्त्रवादीले हो। त्यो शान्ति बाटिका रत्न पार्कमा त्यहाँ अशान्ति भने भाषण भीषण ठोकठाक सबै हुन्छ नि त, अशान्ति भइरहेछ, विभिन्न किसिमका मान्छे बस्छन्, त्यही भएर भने हो है। 9 गते के अरे जेठको 9 गते बृहत आमसभा छ। सबै मिडियालाई, मिडिया हाउसलाई आग्रह गर्न चाहन्छु र देश विदेशमा रहने नेपालीहरू सबैको एउटा चाहिँ त्यहाँ चाहिँ उपस्थिति होइन, भावनात्मक उपस्थिति होला टाढाको, तर नजिकका मान्छे आइदिनुहोस्। त्यो दिन चाहिँ एउटा चाहिँ आन्दोलन कसरी गर्नुपर्छ र गणतन्त्रका लागि घुँडा कसरी टेकाउने भन्ने चाहिँ खाका पनि प्रस्तुत हुँदैछ। कसरी जाँदा चाहिँ हामी राज संस्था छिटो ल्याउन सक्छौँ राजालाई नारायणहिटीमा भन्ने कुरा त्यो दिन प्रस्तुत हुँदैछ। यसकारण सबैको उपस्थितिको लागि आग्रह गर्न चाहन्छु।